लासो, फ्याफुल्ला अनि नमस्कार। मञ्जुश्री सम्वत 2862 ताल्हो मेफोखाम यानि कि घोडा वर्ष अग्निपुरुष तामाङ जातिहरूको महान पर्व सोनम ल्होसारको उपलक्ष्यमा तपाई लगायत तपाईको सम्पूर्ण परिवारमा सुख, शान्ति, समृद्धि साथै उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल बहुजातिक, बहुभाषिक र बहुसांस्कृतिक देश रहेको छ। नेपालमा हरेक जात जातिहरूको आफ्नो आफ्नो वेशभूषा, आफ्नो आफ्नो परम्परा, आफ्नो आफ्नो पहिचान रहेको छ। हामीले यो नेपाललाई सदैव बहुभाषिक, बहुसांस्कृतिक देश बनाइराख्नको लागि आफ्नो आफ्नो तर्फबाट हामीले आफ्नो संस्कृति, आफ्नो परम्परालाई जगेर्ना गरिराख्नु पर्दछ र बचाइराख्नु पर्दछ। त्यसैले 2862 तामाङहरूको महान पर्व सोनम ल्होसारको उपलक्ष्यमा तपाईहरूलाई सोनम ल्होसार के हो त, किन मनाइन्छ र यसको अर्थ के छ भन्ने विषयवस्तुलाई लिएर आज तपाईहरूको समक्ष उपस्थित भएको छु। तामाङहरूको महान पर्व सोनम ल्होसारको बारेमा तपाईहरूलाई जानकारी दिँदै गर्दा हामीले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो संस्कृति, आफ्नो परम्परालाई जगेर्ना गर्नुपर्दछ। नेपालमा जति जनजातिहरू बस्नुहुन्छ, जति जात जातिहरू बस्नुहुन्छ, आफ्नो भाषा, आफ्नो संस्कृतिलाई मनाउनुहोला, परम्परालाई जगेर्ना गर्नुहोला, साथै पुस्ता हस्तान्तरण पनि गर्नुहोला कि तपाईँले सिकेको कुरा, जानेको कुरा तपाईँभन्दा पछाडिको पिँढीले पनि जानोस्, बुझोस्, सिकोस् र सदैव यो देश नेपालमा हाम्रो संस्कृति, हाम्रो परम्पराले पहिचानको शिखर चुमिरहोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। र आज चाहिँ यो सोनम ल्होसार आउँदै गरेको र आएको हुनाले तपाईहरू समक्ष आज मैले सोनम ल्होसारको बारेमा जानकारी लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, लाइक शेयर पनि गरिदिनुहोला र माया गरिदिनुहोला। गर्दै हुनुहुन्छ हाट डायरीको च्यानललाई यसरी नै साथ सपोर्ट गरिदिनुहोला, माया गरिदिनुहोला। लागौँ आजको प्रस्तुतितर्फ।
नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक देश हो। यस विविधताभित्र आफ्नै मौलिक पहिचान, भाषा, धर्म र संस्कृतिसहित सदियौंदेखि निरन्तर अस्तित्वमा रहेको एक प्रमुख आदिवासी जनजाति हो तामाङ जाति। तामाङ जातिको सामाजिक जीवन, धार्मिक आस्था र सांस्कृतिक निरन्तरतासँग सबैभन्दा गहिरो रूपमा जोडिएको पर्व हो सोनम ल्होसार। यो पर्व केवल नयाँ वर्षको आरम्भ होइन, तामाङ समुदायको समय, चेतना, कर्मदर्शन र सामूहिक पहिचानको प्रतीक पनि हो। आजको यस प्रस्तुतिमा हामी सोनम ल्होसारको ऐतिहासिक पृष्ठभूमि, अर्थ, समय निर्धारण, धार्मिक पक्ष, सामाजिक अभ्यास, सांस्कृतिक अभिव्यक्ति र वर्तमान सन्दर्भसम्मका तथ्यपरक विषयहरूलाई विस्तृत रूपमा प्रस्तुत गर्नेछौँ। ऐतिहासिक र मानवशास्त्रीय पृष्ठभूमि। तामाङ जाति नेपालका प्राचीन आदिवासी जनजातिमध्ये एक पर्दछ। नेपाल सरकारको आधिकारिक सूचीमा तामाङ जाति आदिवासी जनजातिको रूपमा सूचीकृत छ। मानवशास्त्रीय अध्ययन अनुसार तामाङ जाति तिब्बती बर्मेली भाषा परिवार अन्तर्गत पर्दछ। परम्परागत रूपमा तामाङ समुदायको बसोबास क्षेत्र भनेको रसुवा, नुवाकोट, धादिङ, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, मकवानपुर, रामेछाप, दोलखा, काठमाडौँ, ओखलढुङ्गा, सुनसरी, खोटाङ, सोलुखुम्बु लगायत अन्य धेरै पहाडी क्षेत्रहरूमा फैलिएको पाइन्छ। तामाङ समाजको परम्परागत जीवनशैली कृषि, पशुपालन, श्रम र सामुदायिक सहकार्यमा आधारित रहँदै आएको छ। तामाङ शब्दको उत्पत्तिबारे विभिन्न विद्वानहरूले फरक फरक मत प्रस्तुत गरेका छन्। कतिपय अध्ययनमा ता अर्थात् घोडा र माङ अर्थात् मानिस वा सिपाहीसँग सम्बन्धित व्याख्या पाइन्छ। अन्य केही मतमा यो शब्द तिब्बती भाषिक संरचनाबाट विकसित भएको मानिन्छ। यद्यपि यी मतहरूमध्ये कुनै एकलाई पूर्ण ऐतिहासिक प्रमाणसहित अन्तिम निष्कर्षमा मानिएको छैन। यसैले शैक्षिक दृष्टिले तामाङ शब्दको उत्पत्ति अझै अध्ययनको विषय नै रहेको छ। लोछार परम्परा, समय बुझ्ने तामाङ दृष्टिकोण। तामाङ संस्कृतिमा समय गणना केवल दिन र महिनाको हिसाबमा सीमित छैन। समयलाई जीवन चक्रसँग जोडेर बुझ्ने परम्परा लोछार प्रणालीमा आधारित छ। लो भन्नाले वर्ष र छार भन्नाले नयाँ भन्ने अर्थ लाग्दछ, जसमा यसरी लोछार भन्नाले नयाँ वर्ष जनाउँछ। लोछार तामाङ समाजका लागि केवल पात्रो परिवर्तन होइन, जीवन चक्रको नयाँ चरणमा प्रवेश हो। सोनम ल्होसार के हो? सोनम ल्होसार तामाङ जातिको परम्परागत नयाँ वर्ष हो। यो पर्व तिब्बती चन्द्र पात्रो अनुसार नयाँ वर्षको पहिलो दिन मनाइन्छ। नेपालका विभिन्न समुदायमा फरक फरक लोछार प्रचलित छन्। तामाङ समुदायमा सोनम ल्होसार, गुरुङ समुदायमा तोल लोछार यानि कि तमु लोछार र शेर्पा समुदायमा ग्याल्पो लोछार। यी सबै लोछारहरू संरचनात्मक रूपमा तिब्बती चन्द्र पात्रो प्रणालीसँग सम्बन्धित छ। सोनम ल्होसार कहिले मनाइन्छ? सोनम ल्होसार प्राय माघ महिनामा पर्दछ। ग्रेगोरियन पात्रो अनुसार यो जनवरी वा फेब्रुअरी महिनामा पर्न जान्छ। चन्द्र पात्रो अनुसार गणना गरिने भएकाले हरेक वर्ष यसको मिति फरक पर्नु स्वाभाविक हो। सोनाम शब्दको अर्थ र कर्मदर्शन। सोनाम शब्द तामाङ जीवन दर्शनसँग सम्बन्धित छ। सो भन्नाले कर्म, श्रम र प्रयास र नाम भन्नाले फल वा परिणाम। यसको अर्थ कर्मको फल भन्ने बुझिन्छ। बौद्ध दर्शन अनुसार मानिसले गर्ने कर्म नै भविष्यको आधार हो। सोनम ल्होसार नयाँ वर्षमा प्रवेश गर्दा आफ्नो कर्मप्रति जिम्मेवार बन्ने र सकारात्मक सङ्कल्प लिने अवसर हो। 12 लोह प्रणाली, समय र स्वभाव। सोनम ल्होसार 12 वर्षे चक्र प्रणालीमा आधारित हुन्छ। यी 12 लोह क्रमशः मुसा, गोरु, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर। प्रत्येक लोहले वर्षको स्वभाव र सङ्केत जनाउने विश्वास गरिन्छ। लामा गुरुहरूले नयाँ वर्षको लोह अनुसार धार्मिक मार्गदर्शन दिने परम्परा पनि रहेको छ। धार्मिक पृष्ठभूमि। तामाङ समुदायको धार्मिक आधार मुख्यतः बौद्ध धर्म हो, विशेष गरी वज्रयान बौद्ध परम्परा। सोनम ल्होसारको अवसरमा हरेक गुम्बाहरूमा पूजापाठ, मन्त्रपाठ र धार्मिक प्रवचनहरू आयोजना गरिन्छ। यसले करुणा, अहिंसा र सह-अस्तित्व जस्ता बौद्ध मूल्यहरूलाई स्मरण गराउँछ। पारिवारिक र सामाजिक अभ्यास। सोनम ल्होसार पारिवारिक पुनर्मिलनको अवसर पनि हो। यस दिन घर सफा गरिन्छ, ज्येष्ठ सदस्यबाट आशीर्वाद लिइन्छ र आफन्तजनहरूसँग भेटघाट गरिन्छ। यी अभ्यासहरूले सामाजिक सम्बन्धलाई सुदृढ बनाउँछन्। सोनम ल्होसारमा खाप्स्यो, छ्याङ, सेलगेङ, मासुका धेरै परिकारहरू र विशेष रूपमा अन्य धेरै तामाङ समुदायका परिकारहरू तयार गरिन्छ र यी परिकार सामूहिक रूपमा बाँडेर खाने चलन सामाजिक समानता र सहकार्यको प्रतीक पनि हो। परम्परागत पोसाक, सेलो, नाच तामाङ मौखिक सांस्कृतिक महत्त्वपूर्ण माध्यम हुन्। लिखित इतिहास सीमित भएको सन्दर्भमा यिनै सांस्कृतिक अभ्यासहरूले इतिहास, मूल्य र पहिचान पुस्तान्तरण गर्दै आएका छन्। आधुनिक शिक्षा, सहरीकरण र वैदेशिक रोजगारीका कारण तामाङ समाजमा जीवनशैली परिवर्तन हुँदै गएको छ, तर सोनम ल्होसार परम्परा र आधुनिकताको बीचको हेतु बनेको छ, जसले समुदायलाई आफ्नो मूल पहिचानसँग जोडिराखेको छ। नयाँ पुस्ताको भूमिका। संस्कृति आफै बाँच्दैन, यसलाई बुझ्न, अपनाउन र हस्तान्तरण गर्नुपर्दछ। सोनम ल्होसार नयाँ पुस्ताका लागि आफ्नो भाषा, इतिहास र पहिचान बुझ्ने एउटा अवसर पनि हो। र म अन्त्यमा भन्न चाहन्छु, सोनम ल्होसार तामाङ जातिको नयाँ वर्ष मात्र होइन, यो समय, चेतना, कर्मदर्शन र सामाजिक एकताको समग्र अभिव्यक्ति हो। जबसम्म सोनम ल्होसार मनाइन्छ, तामाङ संस्कृति जीवित रहन्छ। नयाँ वर्षले सबैका जीवनमा शान्ति, सद्भाव र सकारात्मक ऊर्जा ल्याओस्। सोनम ल्होसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो त थियो सोनम ल्होसारको बारेमा केही जानकारी। त फेरि पनि तपाईँहरू समक्ष यस्तै जानकारीमूलक भिडियो, त्यसै गरी अन्य कविताहरू लिएर आउने नै छु। तबसम्मको लागि हार्ट डायरी बिदा हुन चाहन्छ। हस्त, फेरि भेटौँला। धन्यवाद, नमस्कार।